मुख्यमन्त्रीले आम्बेडकर जयन्तीका अवसरमा अनुसूचित जाति भवनको उद्घाटन गरे। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज राजधानीको डेभलपमेन्ट एरियामा डाक्टर बीआर अम्बेडकरको 134औं जन्म जयन्तीका अवसरमा नवनिर्मित अनुसूचित जाति भवनको उद्घाटन गरे। अनुसूचित जाति भवनको निर्माण कार्य 2017मा सुरु भएको थियो भने मार्च 2025मा भवनको निर्माण कार्य पूरा गरिएको छ। सात तले यस भवनमा पार्किङ सुविधा सहितको बेसमेन्ट, व्यावसायिक कोठा, पुरुष र महिला छात्रावास, भान्सा कोठा, भिआइपी लन्च र लिफ्ट जस्ता विभिन्न अत्याधुनिक सुविधाहरू छन्। भवनमा धेरै हलहरू पनि छन् जहाँ विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा अनुसूचित जाति समुदायको उत्थान र देशप्रतिको निस्वार्थ सेवाको निम्ति डाक्टर बीआर अम्बेडकरको योगदानको खुलेर प्रशंसा गरे। नयाँ अनुसूचित जाति भवनको बारेमा बोल्दै मुख्यमन्त्रीले समुदायका सदस्यहरूले यस भवनप्रति स्वामित्वको भावना राख्नुपर्छ, अन्यथा यो केवल एउटा ठोस संरचनामा परिणत हुनेछ भनी बताए। उनले अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको आफ्नै भवन बनाउने दृष्टिकोणलाई साकार पार्ने प्रयास सराहनीय रहेको बताए। भवनको मर्मत सम्भारको विषयलाई बोल्दै उनले सङ्घका कार्यकारी सदस्यहरूलाई कोष उत्पन्न गर्न विभिन्न विभागीय कार्यक्रमहरूको लागि भवन भाडामा दिन सुझाव दिए। आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्रीले सिक्किमका विभिन्न समुदायहरूको भवन निर्माण कार्य पूरा गरेको जानकारी गराए। उनले सिक्किमका विभिन्न जाति समुदायहरूको संस्कृति संरक्षणप्रति सरकारको यो दृष्टिकोण निकट भविष्यमा पनि जारी रहनेछ भनी आश्वासन दिए। उनले बोर्ड परीक्षा र सिभिल सर्भिस परीक्षाका लागि विद्यार्थीहरूलाई सहयोग गर्न सरकारले कुनै कसर बाँकी राख्ने छैन भनी भरोसा दिलाए। मुख्यमन्त्रीले अनुसूचित जाति समुदायको उत्थान गर्ने उद्देश्यले विभिन्न पहलहरूको घोषणा पनि गरे। उनले यस वर्षदेखि सङ्घलाई वार्षिक 10 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरे। यसैगरी उनले मुख्यमन्त्रीको मेधावी छात्रवृत्ति योजना अन्तर्गत 5 अतिरिक्त सिटहरू विशेष रूपमा विभिन्न पृष्ठभूमिका अनुसूचित जाति विद्यार्थीका लागि आरक्षित गरिने पनि घोषणा गरे। उनले सङ्घका सबै प्रयासहरूमा सरकारले सहयोग गर्ने आश्वासन दिँदै आगामी दिनहरूमा अनुसूचित जाति भवन ठोस संरचना भन्दा बढी हुने आशा व्यक्त गरे। कार्यक्रमलाई विधायक मदन सिन्चुरी र अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष विकास सुनामले पनि सम्बोधन गरेका थिए। उद्घाटन कार्यक्रममा क्याबिनेट मन्त्रीहरू, विधायकहरू, सल्लाहकारहरू, अध्यक्षहरू, जीएमसीका मेयर, उपमेयर तथा अन्यहरू पनि उपस्थित थिए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।